कसैले गाउँमा भविष्य देखेनन्, कसैले रोजगारीका लागि विदेश रोजे, तर केही हात यस्ता पनि छन् जसले आफ्नै माटोमा भविष्य खोजे। उनीहरूले खेत जोते, पसिना बगाए, चुनौतीसँग सम्झौता गरेनन्। आज त्यही मेहनतले उनीहरूलाई आत्मनिर्भर बनाएको छ। यो कथा हो पाल्पाको रामपुर नगरपालिका वडा नम्बर 6 प्याक्लुकका गङ्गा बस्याल र राधिका बस्यालको। श्रीमान श्रीमतीले माटोसँगको सम्बन्धलाई केवल खेतीमा सीमित राखेनन्, व्यवसायमा रूपान्तरण गरे। परिवारका सदस्यहरूको साथ र आफ्नै अथक मेहनतले उनीहरूले आज गाउँमै सफल कृषि उद्यम उदाहरण प्रस्तुत गरेका छन्। करिब 25 रोपनी क्षेत्रफलमा फैलिएको उनीहरूको कर्म अहिले हरियालीले भरिएको छ। यसमध्ये 10 रोपनीभन्दा बढी क्षेत्रफलमा नगदे तरकारी बालीहरू छन्। अहिले उनीहरूको बारीमा चिप्लेभिन्डी, काँक्रा, तनेबोडी लगायतका विभिन्न मौसमी तरकारीहरूले बारी सजिएको छ। खेतका प्रत्येक डिलमा मेहनतको कथा छ, प्रत्येक बोटमा भविष्यको आशा।
कति बेच्नु भएको छ अहिलेसम्म भेडरी?
दाइलाई सोध्नुपर्छ। हामीले दिनमा 40-50 किलो बेचिन्छ। हेर्नु,
कति भयो बेच्न थालेको?
बेच्न थालेको 15-20 दिन नै भइसक्यो। मैले पहिलो भिडियो त मैले पनि आफ्नै फेसबुकमा राखेकी थिएँ, त्यो दिन देखाउनु, तर यति यति दिन भयो भने अलिक कन्फ्युज भएँ म। दैनिकी नै जान्छ, कहिलेकाहीँ दिन बिरार हुन्छ, नाइ भने दैनिकी नै टिप्न पर्ने हुन्छ यो भेडाहरूलाई।
गङ्गा र राधिका बस्यालका लागि खेती पेसा मात्र होइन, जीवनको आधार बनेको छ।
कति जोत्यो भने अब घरको त मलाई रेट थाहा हुन्छ अझ। त्यही भएर नि।
अधिकांश काम उनीहरू आफै गर्छन्, परिवारका सदस्यहरू पनि साथमै साथ दिन्छन्। कामको चाप बढेका बेला भने आवश्यकता अनुसार ज्यालादारी कामदारको सहयोग लिने गर्छन्।
हजुरको के छोराछोरीहरू हुनुहुन्छ, श्रीमती हुनुहुन्छ, दुईजनाले गर्नुभएको छ भन्नुभयो, हजुर र श्रीमती मिलेर गर्नुहुन्छ।
हजुर,
छोराछोरी कता छन्, कसरी के गरेर चलाउनु भएको छ, यसबाट चलेको छ के छ?
मेरो बाबु नानीहरू अब सरकारी स्कुलमा पढाएको पनि सरकारले सरकारी स्कुललाई प्राथमिकता दिए पनि सरकारी स्तरमा हामीहरूले पढाइ राम्रो हुँदैन भन्ने हिसाबले पनि भनौँ या के भनौँ, मैले एलकेजी सुरुदेखि चाहिँ मैले प्राइभेट सेक्टरमा पढाएको हो, जस्तो आनन्द बोर्डिङ हुँदै अनि काठमाडौँको टाइम्स कलेज, र अहिले बाबुले बिबिए आठौँ सेमिस्टरको परीक्षा दिएर बसेको छ। त्यसमा उसले चाहिँ शङ्करदेव कलेजबाट बिबिएको आठौँ सेमिस्टर परीक्षा दियो भने बाबुले नानीले डिप्लोमा फार्मेसी सकेर बसेछन्। मैले त्यसको लगानीको त्यसको खर्चहरू जति सबै मैले यही कृषि पेसाबाट पुरा गरेको छु।
उत्पादन रामपुरको स्थानीय बजारमा मात्र सीमित छैन। स्याङ्जाको चापाकोट, वालिङ हुँदै पोखरासम्म उनीहरूको उत्पादन ताजा तरकारी पुग्ने गरेका छन्। गुणस्तरीय उत्पादन र उपभोक्ताको विश्वासले उनीहरूको बजार विस्तार हुँदै गएको छ।
बजार कस्तो छ तपाईँहरूको, कतिको लैजान दुःख असजिलो?
बजारको कुरा त अब हामीले यो गाडी भरेरै गाडीमै लोड गरेर पठाउन सकिने अवस्था छैन, किनभने यहाँ जग्गा पनि अलिकति कम छ र तरकारी जग्गा लिजमा पाइने जग्गा पनि कम छ। त्यस कारणले हामीले चाहिँ दुई पाङ्ग्रे गाडीमा अब मोटरसाइकलमा घरबाट लिएर जाने गरिन्छ। र जस्तो एकैचोटि जस्तो माथिल्लोमा मैले 400 झ्याल जति टिपिराखेको छु, यो 400 झ्याल जति चाहिँ मेरो अहिले अब फुल्ने तयारीमा छ, त्यो सकिँदा यो ठ्याक्क निस्किन्छ। त्यसपछि योभन्दा पछि 400 झ्याल चाहिँ मैले उतापट्टि लगाएको छु। यो चाहिँ स्टेप बाई स्टेप गर्दाखेरि कन्टिन्युज रूपले हामी दुईजना व्यक्तिले मात्रै पनि हामीले गर्न सकिने अवस्थाले गरिरहेको छ।
उनीहरूको अर्को एउटा आफ्नै खालको गुनासो र माग के छ भने नगद वा अन्य मापदण्डका आधारमा होइन, वास्तविक खेती गर्ने किसान, उत्पादन र खेती गरिएको क्षेत्रफलका आधारमा अनुदान वितरण गरिनुपर्ने सुझाव राखेका छन्। यस्तो भएमा व्यावसायिक किसान थप उत्साहित हुने भनाइरहेको छ।
स्थानीय सरकारले सबभन्दा पहिला त कृषिमा सिँचाइ रामपुरको क्षेत्रमा हेर्दा निस्ती खोलाकोले मात्रै पनि सिँचाइ चाहिँ सम्भव छैन। त्यसको वैकल्पिक पनि सम्बन्धित निकायले वैकल्पिक आयोजना पनि खोजेको जस्तो लाग्दैन मलाई।
त्यसमा हामीलाई सबभन्दा अनुदान, कृषिमा अनुदान भन्दा पनि सिँचाइ चाहिँ सरकारले लाई सिँचाइमा प्राथमिकता दिएर सिँचाइ चाहिएको बखतमा सिँचाइ गर्न पाइयो भने त्यसमा चाहिँ सन्तुष्टि भइन्छ हामी।
कृषि भनेको दुःख मात्रै हो भन्ने सोचलाई गङ्गा र राधिका बस्यालले आफ्नै कर्मले गलत साबित गरेका छन्। उनीहरूको कथा एउटा परिवारको सफलताको कथा मात्र होइन, गाउँमै बसेर पनि मेहनत, धैर्य र सही सोचका साथ आत्मनिर्भर बन्न सकिन्छ भन्ने प्रेरणादायी उदाहरण हो। आवश्यक सिँचाइ, व्यवस्थित बजार र किसान मैत्री नीतिको साथ मिल्ने हो भने यस्ता मेहनती किसानका खेतहरूमा केवल तरकारी मात्र होइन, समृद्धिका नयाँ सम्भावना पनि झन हराभरा हुँदै जानेछन्।